धेरै लुकाएर बसेको थियो, आज नानीले गर्दाखेरि मैले निकाल्नु पर्यो। मैले गरेको व्यवहार छोरीले धान्नु परेको छ अहिले।
पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ।
आफ्नो ज्यानको भन्दा मलाई नानीहरूको माया धेरै लाग्छ, त्यही भएर मैले धेरै दुःख पाएँ। मेरो ठुलोले मलाई त यतिखेर अब महिनामा 10,000 दबाईले पुग्दैन। भन्नु त अरूले भन्नु हो राम्रोसँग खाएको छ बसेको छ भन्नु हो, तर पीडा त लुकेर बसिरहेको छ नि। यतिखेरसम्म मैले कसैसँग शिर झुकेर पीडाहरू देखाएको थिएन, लुकाएरै राखेको थियो। छोरी मान्छे हो भोग्छु म भनेर मैले लुकाइराखेको थियो। अहिले नानीले गर्दाखेरि मैले सबै खोल्नु पर्यो। मेरो व्यवहार नानीले धानिराखेको छ अहिले।
चामलहरू कसले ल्याउने हो?
पैसा जम्मा गरेर मम्मीले।
पैसा चाहिँ तपाईँले कति कमाएर दिनुहुन्छ मम्मीलाई हो?
फाइदा आएको पैसा जम्मा गरेर।
200-300सम्म आउँछ दिनको। यसो भाडासाडा तिर्ने उपाय पनि अहिले त छैन। दबाई चाहिँ मैले अब मुटुको लागि चाहिँ मैले कन्टिन्यू खाइराखेको छ। नानीले बोकेर हिँडेको कारणले खानु चाहिँ अलिकता भइराखेको छ, त्यही हो। सागको ऊ हो, यति नै भन्नु सक्दैन, कहिलेसम्म पनि उठ्दैन, फाल्नुपर्छ। किन भन्दाखेरि अब चोकमा बस्नु दिँदैन। अब यस्तै हो, कोठा यहीँ हो, अनि यसो छेउमा राखेर बेच्छ। अहिले चाहिँ अलि दिदीले नसक्नाले चाहिँ मैले अलिकता नानीले उ गर्नु पर्यो।
भनेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। किन दिदी रुनु भएको? के सम्झिनु भयो?
होइन, मैले दुःख धेरै लुकाएर बसेको थियो, आज नानीले गर्दाखेरि मैले निकाल्नु पर्यो।
धेरै दुःख पाउनुभयो जिन्दगीमा है।
म किन भन्दाखेरि म त अब उपचार गरिरहेको छ नि त काठमाडौँको ठाउँमा, त्यही भएर हो।
अनि के छ तपाईँकै कारणले गर्दा छोराछोरीले दुःख पायो भन्ने लाग्छ?
लाग्छ अब अहिले। किन भन्दाखेरि मैले गरेको व्यवहार छोरीले धान्नु परेको छ अहिले।
त्यसपछि अब छोरीलाई के भयो होला, कसो भयो होला भन्ने त्यो पिर हुन्छ।
लाग्छ, नआएसम्म मेरो मन ढुङ्गामा पनि हुँदैन। अब काठमाडौँको ठाउँमा आफू त गाडीले हानेर यस्तो भयो, छोरीलाई पनि भविष्यमा के होला भन्ने हुन्छ। आफू त अब मरे पनि केही छैन होइन, बच्चाहरूको त जिन्दगी छ नि त। त्यही लाग्छ मलाई। बच्चाहरूको चाहिँ धेरै टेन्सन लाग्छ कि रिसको बेलामा मैले अब आफूले गर्नु नसकेपछि रिस उठ्दो रहेछ। रिसको बेलामा मैले कुट्ने पिट्ने गर्छ, तर अब अलिकता पर भएपछि मलाई धेरै टेन्सन हुन्छ। आफू आफ्नो ज्यानको भन्दा मलाई नानीहरूको माया धेरै लाग्छ, त्यही भएर मैले धेरै दुःख पाएँ। मेरो ठुलोले चाहिँ
के छ अब श्रीमानले पनि काम गर्न सक्नु भएन, त्यस कारणले अब छोरी पनि अब छोरीलाई काम गर्न अनि उहाँको बुवाले भन्नुहुन्न नगर भनेर?
अब उसले नगर भनेर त के गर्नु त, अब काठमाडौँको ठाउँमा बसिराखेको छ, खानु पर्यो। बच्चाहरू आफू त पढेन, अब बच्चाहरूलाई नपढाएर काम छैन, बच्चाहरूलाई पढाउनु पर्यो, त्यही लाग्छ।
हजुर।
अब मलाई त यतिखेर अब महिनामा 10,000 दबाईले पुग्दैन। भन्नु त अरूले भन्नु हो राम्रोसँग खाएको छ बसेको छ भन्नु हो, तर पीडा त लुकेर बसिराखेको छ नि। यतिखेरसम्म मैले कसैसँग शिर झुकेर पीडाहरू देखाएको थिएन, लुकाएरै राखेको थियो। छोरी मान्छे हो भोग्छु म भनेर मैले लुकाइराखेको थियो। अहिले नानीले गर्दाखेरि मैले सबै खोल्नु पर्यो। मेरो व्यवहार नानीले धानिराखेको छ अहिले।
ए तपाईँको व्यवहार जम्मै नानी। अनि गाह्रो हुन्छ कि हुँदैन? कहिलेकाहीँ त नजानु परे नि हुन्थ्यो, पढ्न पाए पनि हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ।
के लाग्छ भन्नुहोस् न?
पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ।
मम्मीले पिट्नुहुन्छ? पिट्नुहुन्न?
बेला बेलामा
माया गर्नुहुन्छ है? अनि के गर्ने त अब, के भइदियो भने चाहिँ राम्रो हुन्थ्यो? अब अहिले तरकारी बेचेर कति हुन्छ तपाईँहरूको आम्दानी के छ? अब 10,000 त औषधि लाग्दो रहेछ होइन महिनाको?
मलाई चाहिँ अलिकता अब त्यो उ गरेको बेलामा अलिकता सहयोग पाएको थियो मगर सङ्घबाट, त्यसैले अब अहिलेसम्म मैले दबाईहरूलाई यताउति गरिराखेको छ।
हजुर।
अब बच्चाहरूलाई भनेको अब कहिले अब म्यामहरूले छुटकारा गरिदिन्छ, कहिले म्यामहरूले भर्ना गरिदिन्छ। अब अहिले यिनीहरूलाई महिनावारी फिस त पर्दैन, मैले सरकारीमा हालिदिएको छ। अनि लुगाहरू त अब वर्षेनी कहिले किन्छ कहिले किन्दैन, भरमा गर्ने बेलामा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। तैपनि अब सरहरूलाई भन्छ, म्यामहरूलाई भन्छ, छुटकारा गर्छ उनीहरूले।
अनि नानी के छ, चामल घरमा नभएर छिमेकीले दिएको त्यस्तो नि भन्दै हुनुहुन्थ्यो नि यता, हो?
अब पहिले पहिले त हुन्थ्यो, अहिले चाहिँ अब अलिकता आफूले यही साग घिस्याएर पनि त्यस्तो छैन भनौँ न।
हजुर।
अब किन भन्दाखेरि दिदीले धेरै जसो मलाई दिदीले गरिराखेको थियो, दिदीले टेकायो मलाई खुट्टा। तर अहिले चाहिँ अलिकता दिदीकै समस्या भएर चाहिँ अलिकता मलाई गाह्रो भयो। पहिले त मलाई सब दिदीले नै अब 3 महिनासम्म म दिदीकै रुममा बसेँ।
अनि मन्दिरमा गएर कहाँ चामल लिन गएको भन्दै हुनुहुन्थ्यो।
अब त्यस्तो चाहिँ खासै छैन दिदी भएको कारणले गर्दाखेरि। अब त्यो अब केही सकेन भने अब त्यो पनि स्थिति आउँछ।
अनि के छ, आम्दानी कति हुन्छ दिनको?
आम्दानी त सबै गयो भने 200-300 सम्म आउँछ दिनको। अब सागको ऊ हो, यति नै भन्नु सक्दैन, कहिले साउ पनि उठ्दैन, फाल्नुपर्छ। किन भन्दाखेरि अब चोकमा बस्नु दिँदैन। अब यस्तै हो, कोठा यहीँ हो, अनि यसो छेउमा राखेर बेच्छ। अब यहीँ हजुर हजुर, अनि सबैले
ए कोठा यहीँ हो, त्यस कारणले यहीँ नजिकै राख्नुभयो, बेच्नलाई सजिलो हुने भयो, टाढा जान अब नानी सक्दैन है।
हजुर हजुर, त्यही भएर अलिकता साथीहरूको पनि सहयोग छ। अब किन भन्दाखेरि नसकेकोमा उचालिदिने उ गर्ने गर्छन्। अब अन्त गयो भने त सक्दैन, अब चोकतिर नगरपालिकाले बस्नु दिँदैन। अलिकता अब पहिलेको जस्तो चोकतिर यसो बेच्नु पाए त यसै गरी जीविका पनि चल्थ्यो होला।
हजुर।
अहिले चाहिँ अलिकता गाह्रो भइराखेको छ, अब व्यापार छैन, त्यही भएर।
अनि नानी के छ, कसरी चाहिँ अब गुजारा गरिराख्नु भएको छ? चामलहरू कसले ल्याउने हो?
पैसा जम्मा गरेर मम्मीले।
पैसा चाहिँ तपाईँले कति कमाएर दिनुहुन्छ मम्मीलाई हो
फाइदा आएको पैसा जम्मा गरेर हिजो अस्ति चाहिँ हामीले ढिँडो खाएको, ढिँडो थियो अलिकति।
गाउँबाट ल्याएर? ए अनि ढिँडो। अनि के छ, तपाईँ बजार नि जाने गर्नुहुन्छ?
छुट्टी भएको बेला।
अनि के छ मम्मीलाई चाहिँ फाइदा, अनि आफ्नो साउ चाहिँ कति हुन्छ, फाइदा कति हुन्छ?
फाइदा 100 200 साउतै उठ्न उठ्छ। फाइदा चाहिँ 100 200 आउँछ।
साउ चाहिँ कति हुन्छ?
साउ चाहिँ धेरै चाहिँ हुँदैन, 600।
700 800 1000 1500 कहिले धेरै थोरै हुन्छ है। अनि अब के छ मम्मीलाई के छ, उपचार चाहिँ हुन्छ तर सहयोगको आवश्यक पर्यो है।
अँ।
पैसा भयो भने उपचार हुन्छ, अहिले पैसाको अभाव छ।
अँ।
कति छ अहिले तपाईँसँग पैसा?
मसँग अहिले त धेर छैन।
धेरै छैन। तपाईँसँग अहिले कति छ पैसा?
पैसा त अब खासै छैन, अब यसो भाडासाडा तिर्ने उपाय पनि अहिले त छैन होइन, व्यापार छैन।
हजुर।
अब त्यो भनेको व्यापार भनेको एउटा ऊ हो, अब कहिले हुन्छ कहिले हुँदैन। अब नानीले बोकेर हिँडेको कारणले खानु चाहिँ अलिकता भइराखेको छ, त्यही हो।
त्यही हो है। अनि नानीलाई साग बेच्न उहाँ टाढा टाढा पठाउनु हुँदो रहेछ नि त है। नानीलाई के छ, नानी आफै जान खोज्छन् कि तपाईँले पठाउनु भयो?
अब बसेर दिक्क लाग्दो रहेछ उसलाई, बसेर बिक्दैन मम्मी म बोकेरै जान्छु भन्छ, अनि बोकेर जान्छ, बोकेर जान्छ। अनि छिट्टै आइज है नानी भन्छु म चाहिँ। अब ऊ चाहिँ अब बेच्दा बेच्दा अब ढिलै हुन्छ आउनुलाई।
ए भनेपछि सानी नानी छिन् है। अब अर्को सानी नानी हुनुहुन्छ होइन तपाईँको छोरी? ऊ चाहिँ कति 12 वर्ष भयो?
ऊ यो चाहिँ 11 पुगेर 12 लाग्यो, ऊ चाहिँ भर्खर 7 पुगेर 8 लाग्यो।
ए 7 पुगेर 8 लाग्यो। भनेपछि अब यही नानीकै सहारामा चाहिँ तपाईँहरूको परिवार चलिरहेछ है अहिले।
हजुर, अहिले चाहिँ त्यही भएर चलिरहेको छ।
के भन्नुहुन्छ नानी, सबैले हेरिराख्नु भएको छ,
ए।
सहयोग गरिदिनु होला, उपचार गर्छु मम्मीको नभन्ने
अनि।
भन्ने के भन्नुहुन्छ दिदी समाज?
अब म चाहिँ अब होइन, अब उनीहरूले राम्रो रुचेदेखि राम्रो भन्नेदेखि अब उ गरे हुन्छ होइन। अब आर्थिक अवस्थाको अनुसारले होइन, अब भन्नु त अब के भन्नु र, यो मैले चाहिँ यतिखेरसम्म पीडाहरू सब लुकाएर बसिरहेको थियो।
आज अब नानीले गर्दाखेरि तपाईँहरू खोज्दै आएछ र अब निकालेँ मैले होइन। अब भन्छु म अब किन भन्दाखेरि अब यस्तै हो भनेर उनीहरूले अब सहयोग गर्छ भने भइहाल्यो होइन। अब गरेन भने त अब खासै कुनै अब यो यस्तो गर्नलाई भन्ने पनि हुन्छ होइन। धेरै मान्छेको धेरै कुरा हुन्छ। अब त्यो त उनीहरूको उसले अब राम्रो मनले उनीहरूले उ गर्छ भने अब त्यो
सहयोग लिनुहुन्छ है, भनेपछि उपचार गर्नुहुन्छ सहयोगको पैसाले?
हजुर, मैले अब उपचार चाहिँ अब मैले किन भन्दाखेरि यो बाँसबारी गङ्गालालमा पनि 6-6 महिनामा जाने गर्छ।
हजुर
अब त्यहाँ जाँदा चाहिँ मलाई अब 6-6 महिनामा जाँदाखेरि 12-13 हजार लाग्छ। अब दबाईहरू चाहिँ मैले अब मुटुको लागि चाहिँ मैले कन्टिन्यू खाइराखेको छ।
है, हस् धन्यवाद है त। हस् ल रोक्नु न।